हालेलुया। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आज विशेष गरेर यहाँ हाम्रो गुरुजी एक्स सर्भिसम्यान गुरुजीको घरमा हामी दम्पति नै आइपुगेका छौँ र धेरै साल पहिला उहाँको, धेरै सालभन्दा 2-3 साल पहिला उहाँको घरमा आएका थियौँ। अनि त्यस्तै गरेर उहाँको साथमा हामीले प्रार्थना गरेका थियौँ। अनि त्यो समयमा उहाँले परमप्रभु परमेश्वरलाई पाउनु भएको थियो। अनि त्यही भएर आजको दिन उहाँसँग भेटघाट गर्नको लागि आएका छौँ। अनि भेटघाटको क्रममा उहाँले आफ्नो जीवन गवाई दिँदै हुनुहुन्छ। अनि जीवन गवाई चाहिँ उहाँको एकदमै उहाँ मात्र बदलिनु भएको होइन, तर यो सारा संसारको दुःख पाएको, कष्ट पाएको व्यक्तिहरू बदल्न सक्ने गवाई उहाँले आज दिँदै हुनुहुन्छ। अनि यो गवाईको लागि उहाँसँग हामी तयार भएर केही गवाईहरू लिँदैछौँ। यो गवाईको समयहरू हामीले पाएका छौँ। धन्यवाद छ, धन्यवाद छ परमेश्वरलाई। अनि गुरुजी जय मसीह।
जय मसीह।
अनि हजुरले कसरी प्रभु पाउनुभयो अनि प्रभु पाउनुभन्दा पहिला हजुरको जीवन कसरी बिताउनु भएको थियो र प्रभु पाउनु भएर अहिले कसरी तपाईँको जीवन बिताइराख्नु भएको छ, तपाईँसँग हामी गवाई लिनको लागि यो समय हामीले पाएका छौँ। यो समय तपाईँले दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवादको साथमा यो गवाईको लागि तपाईँलाई हामी स्वागत गर्दछौँ है गुरुजी।
हजुर हुन्छ,
ल हजुर, यो समय अब तपाईँको हो, तपाईँको जीवन गवाईहरू बताइदिनु होला नि त।
हजुर हुन्छ। यो भिडियो हेरेर बस्ने सम्पूर्ण राई परिवारहरू, बाँकी क्षेत्री बाहुन परिवारहरू पनि जति हाम्रो नेपालमा जति पनि हुनुहुन्छ जात जातिका परिवारहरूमा मेरो जय मसीह र नमस्ते छ। र म पहिला नम्बर त राई परिवारमा जन्मेको हो। यो राई परिवारमा जन्मिँदाखेरिमा हाम्रो बाजे बराजुहरू ठुल्ठुलो धामी झाँक्रीहरू थिए। यी धामी झाँक्रीहरूले हर किसिमको देवी देवता भन्ने सबै कुरा उहाँहरूले पुजेर ल्याए। रुखपात पनि पुज्थे, हर कुरा खोला नाला देवी देवता सबै पुजेर आउँथे। त यो देवी देवताहरूले मैले पनि बाजे बराजुले गरेको कुराहरूलाई मैले पनि सम्पन्न, मैले पनि मेरो हातले त्यो देवी देवतालाई पुज्दै आएँ। खोला नालाहरू सबै चाहिँ मैले पुज्दै आएँ। हामी पितृ तीनवटा चुला पुज्ने, पितृदेखि लिएर हर कुरा बर्माङ्सी भन्ने बाहिरकोहरू, लौरे ठोकारे भन्ने, बर्माङ्सी भन्नेहरू के के धेरै किसिमकोहरू बाहिर आज पूजा गर्ने, 10-12वटा कुखुरा काटेर काट्नुपर्ने, त्यो भित्र ल्याउनु नपर्ने, त्यस्तो किसिमको पनि थियो हाम्रो बाजे बराजुले गरेर आएको। मैले देखेको, मैले पनि गरेँ। र पितृ गर्दा गर्दै आउँदा आउँदा पनि यो पितृले हामीलाई सन्तुष्टि दिलाएन। यो पिता पुर्खाले गरेका, यो धामी झाँक्रीले गरेका जति तुनामुना गरे, कति कति मैयौँ मान्छे मारे, यो पापले शराबले गर्दाखेरिमा जति पनि राई परिवारको जति पनि तीनवटा चुला पुस्ने दाजुभाइहरू हुनुहुन्छ, राई जाति नाम भएका दाजुभाइहरू हुनुहुन्छ, सबैले म अनुरोध गर्दछु, यो तीनटा चुला भनेको हामीले भूत मात्रै पुजेका छौँ। यो देवी देव, यो परमेश्वर होइन, यो भगवान होइन, यो भूतहरू आत्माहरू हामीले दुःख दिने मात्रै यिनीहरूले पुजेका छौँ। कारण किनभने मैले सुँगुर काटेर कुखुरा काटेर मेरो पितृ गरेँ। पितृ गरेको 3 दिनमा मैले मेरो ढाडको चिसो भएर यो सापदेव सिकारीले मलाई भेटाएर 6 महिना मलाई थलो पारेर म घरमा बस्नु पर्यो। र अन्तिममा म काठमाडौँ बिएनबी हस्पिटलमा अपरेसन मेरो पर्यो। 9वटा टाँका लाग्यो, 9वटा टाँका लाग्यो। त बिएनबी हस्पिटलले टाँका लागे पनि त्यो भूतले मलाई छोडेन। काठमाडौँ मेरो सालीको घरमा म 2 महिना कुना बसेर आएँ। 2 महिना सेकेन्ड कोरोनाको टाइममा थियो र लकडाउन 16 तारिकदेखि लकडाउन थियो भने म 15 तारिक नै गाडी रिजर्भ गरेर घरमा सुतेर आएँ। वैशाख 15 गते म घर आइपुगेँ। घर आइपुगेको पछि मैले वैशाख जेठ असार साउन भदौसम्म धामी झाँक्रीले मलाई भन्थ्यो कि भाइ तपाईँ चाहिँ नि भदौ बेगर निको हुनु हुँदैन भनेर भन्नुभयो र म भदौदेखि चाहिँ अलिअलि तङ्ग्रिँदै गएँ, अलिअलि तङ्ग्रिँदै गएँ। यो सापदेवहरू, यो किराँती जातिले एकदम नराम्रो नराम्रो चिजहरू पुजेर आएको छ।
किराँती दाजुभाइहरूले जति पनि यो चुला पुस्नु छोड्नु होला, परमेश्वर तपाईँहरूले चिन्नुहोला, परमेश्वर चिन्नुहोस् तपाईँहरूले। म यो अनुरोध गर्दछु प्रभु र परमेश्वर तपाईँले मेरो चाहिँ काठमाडौँमा अपरेसन भयो, ढाडको अपरेसन भयो, त्यस पछाडि भनेको त्योभन्दा अगाडिको एउटा मैले भुलेँ कि सानोमा पनि मलाई त्यही पितृले तालादेखि हुट्टै झारेर मेरो के भने कि पिसाबको नली काटियो, काटिएर म साथीभाइभन्दा पनि धेरै ढिलो पिसाब गर्थेँ म। र म मेरो उमेरमा ठुलो हुँदै ठुलो हुँदै गएँ। ठुलो हुँदै गएपछि म के भने म पछि आर्मीमा भर्ती भएँ। आर्मीमा इन्डियन आर्मीमा भर्ती भएँ। आर्मीमादेखि पेन्सन आएँ। पेन्सन आएर 4 वर्ष गाउँको सेवा काम गरेँ। त्यस पछाडि डिएससीमा गएँ। डिएससीदेखि 14 वर्ष नोकरी गरेर म घर गएँ। घर गएर पछि एउटा सानो नाति नातिनाको कार्य गरेँ। कार्य त्यो गर्दाखेरिमा तपाईँको मेरो चाहिँ अपरेसन मेरो पुना पुगेर मेरो पिसाबको नली काट्नु पर्यो। यो भूत प्रेतले गर्दाखेरिमा मलाई तालादेखि खसालेर मैले 15 दिन चाहिँ मैले पिसाब खुन मुतेको थिएँ। र त्यस्ता त्यस्ता भूत प्रेतहरूले मलाई सताएर आज म प्रभुमा आएको छु। प्रभुमा आएपछि मेरो जीवनशैली अहिले म 73 वर्षको म भएको छु र 73 वर्षको उमेरमा म अहिले शान्ति पनि मैले पाएको छु। केही न केही मेरो जीवन उद्धार पाएको म महसुस गर्दछु। र यति भन्दै मेरो छोटो गवाई यहाँ नै समाप्त गर्न चाहन्छु।
ल, म हजुरलाई एक दुई कुराहरू सोध्न चाहन्छु कि प्रभुमा अहिले विश्वास गर्नु भएपछि कति प्रभुसँग तपाईँ सन्तुष्टि हुनुहुन्छ त?
जय मसीह। प्रभुसँग म 100% सन्तुष्टि छु, किनभने हामीले हाम्रो किराँती जातिहरूले प्रभु परमेश्वर चिन्दैन। किराँती हामी जति पनि मानवता जाति परमेश्वरले हामीलाई जन्म दिएको, परमेश्वरले हामीलाई कर्म दिएको र पनि हामी यो मर्त्यलोकमा यो पृथ्वीमा जन्मेपछि परमेश्वर हामी चिन्दैन, देवी देवतातिर लाग्छौँ हामी। यो देवी देवताले उद्धार हामी पाउँदैन। हामी मरेर यो जिउ त हामीले छोडेर अर्को जन्म लिन्छौँ भन्छन्, अर्को जन्म लिँदैन। यो आत्मा चाहिँ परमेश्वरले माथि लान्छ। पापी पनि माथि नै जान्छ, धर्मी पनि माथि नै जान्छ। माथि जाँदाखेरि बस्ने ठाउँ चाहिँ अलग अलग छ भन्ने चाहिँ मलाई विश्वास गर्दछु। म विश्वास गर्दछु कि परमेश्वरलाई ग्रहण गर्ने मान्छेहरू उहाँको बस्ने ठाउँ अलग्गै छ र यो संसारमा बस्ने मान्छेहरूको बस्ने ठाउँ अलग्गै छ। र त्यसले गर्दाखेरिमा सबै दाजुभाइ दिदीबहिनी जात जाति सबै जातिहरूले परमेश्वरलाई चिन्नुहोस्। तपाईँहरूले पनि परमेश्वरलाई ग्रहण गर्नुहोस्, परमेश्वरमा आउनुहोस्। किन सबै चाहिँ परमेश्वरले भन्छ कि 100 वर्षसम्म परमेश्वरले हामीलाई पर्खिन्छ अरे कि म पछि आऊ, म पछि आऊ, तर 100 वर्षसम्म पनि हामीले पर्खिन्न। हामी परमेश्वर हामीले नचिनिकन हामीले यो जन्म त्यागेर हामी जाँदाखेरिमा त्यसको परिणाम माथि परमेश्वरले दिनुहुनेछ, पक्का दिनुहुनेछ। तपाईँले तिमीलाई मैले यत्रो वर्षसम्म मैले इन्तजार गरेँ, मपट्टि फर्किनस्, मलाई चिनिनस्, तेरो बस्ने ठाउँ चाहिँ यतापट्टि भनेर केही नराम्रो ठाउँतिर देखाइदिन्छ। त्यसले गर्दाखेरिमा सबै दाजुभाइहरूले, इष्टमित्र नरनाता सबैहरूले पहिला नम्बर त हाम्रो राई जाति भन्ने जातिहरूले चाहिँ यो तिनवटा चुला पुज्नु छोडौँ। यो किनभने यो मूर्ति पूजाले केही हामीलाई उकालो लगाउँदैन। मूर्ति पूजा भनेको यो मान्छेले बनाएको हो, परमेश्वरले बनाएको। परमेश्वरले चाहिँ हामीले चिनौँ न। परमेश्वरले कसलाई बनायो? परमेश्वरले मूर्ति त बनाएको होइन, मूर्ति त चाहिँ हाम्रो मान्छेले बनाएको हो। त यो मान्छेले बनाएको मूर्ति नपुजौँ, यसले हाम्रो उद्धार मुक्ति हामीले पाउने छैनौँ र हामीले पाउन सक्दैनौँ पनि।
हालेलुया। किन भनेदेखि अब तपाईँले प्रभुलाई पाउनभन्दा पहिला धेरै दुःख पाउनु भएछ। अनि किन भनेदेखि अब त्यो समयमा तपाईँले धामी देवारीहरूलाई बोलाउनु भएर धेरै उहाँहरूलाई पूजा आजाहरू गर्न लाउनु भएको छ। अब पूजा आजा गर्दाखेरि धेरै खर्चहरू पनि भयो होला। अब तपाईँले लगभग पनि भारतीय सशस्त्र सेनामा तपाईँले पेन्सन पकाउनु भयो, डिएससीमा पनि तकरिबन तपाईँले पेन्सन पकाउने अवधि नै त सेवा गर्नुभयो। अनि अब त्यति गर्दा गर्दै पनि अब किन भनेदेखि तपाईँको जीवनमा जो पूजा आजाको कारणले गर्दाखेरि तपाईँले कमाउनु भएको सम्पत्तिहरू पनि पूजा आजामा धेरै खर्च गर्नुभयो। अनि डाक्टरीमा पनि धेरै खर्च गर्नुभयो।
अनि अब त्यस सँगसँगै अनि अन्तिममा तपाईँले प्रभु पाउनुको मुख्य कारण चाहिँ तपाईँले बताइदिनुहोस् न। अब प्रभु पाउनु पहिला त अब के भन्छ, तपाईँ अब पूजा आजामै व्यस्त हुनुहुन्थ्यो, तपाईँलाई साह्रो गाह्रो भए तापनि धामी देवारीमै तपाईँ किनभने लागिराख्नुहुन्थ्यो र प्रभु येशू चाहिँ जिउँदो हुनुहुन्छ र प्रभु येशूले चङ्गाई गर्नुहुन्छ भन्ने कुरो चाहिँ कसरी तपाईँले यो कुरो जान्नुभयो? अनि प्रभु येशूमा चाहिँ मुख्य कारण चाहिँ कसरी आउनुभयो भनिदिनुहोस् न।
मुख्य कारण चाहिँ मेरो श्रीमती एकदमै चाहिँ पेटको रोग थियो, नाश नाश बिगार बिगार छ भन्ने कुरा धामी झाँक्रीले धेरै अगाडिदेखि नै भन्दै आएको थियो। जोखानामा हेर्दाखेरिमा यो नानीको बिगार छ, यो बिगार बिगार छ, तर यो बिगार छिप्पी गयो, अब निको हुँदैन भन्ने कुराहरू उहाँहरूले गर्नुभएको थियो। र मैले कति धामी लगायौँ, डाक्टर लगाउँदा पनि यो बिमारी निको भएन। निको नभएपछि एकजना प्रभु यीशुमा आउने मान्छे एउटा भाइ हुनुहुन्थ्यो, उहाँ मर्कुस भन्ने एउटा भाइ हुनुहुन्थ्यो बागडोग्रादेखि। त्यो दिनमा मेरो बुढी बिहानैदेखि थलिएर एक हप्ता दिनदेखि नै अलिअलि चाहिँ, तर त्यो दिन चाहिँ साह्रो बिहानदेखि नै बिस्तारै लागिरहेको थियो। र उहाँले मैले चिनेको पनि थिइनँ, जानेको पनि थिइनँ। उहाँहरू मेरो घरमा आइपुग्नुभयो जहाँ म बसेको थिएँ त्यहाँ आइपुग्नुभयो। उहाँहरू आएपछि मैले एकैचोटि उहाँलाई मैले यो प्रश्न गरेँ, तपाईँ विधवा हुनुहुन्छ भन्दाखेरिमा, विधवा त होइन हजुर, म प्रार्थना इजाजत दिनुहुन्छ भने प्रार्थना गरिदिन्छु भने। अन्त मैले भने प्रार्थना गर्दा निको हुन्छ भन्दाखेरिमा उहाँले पक्का निको हुन्छ भनेर ठोकुवा गर्नुभयो। र लौ त भनेर ल प्रार्थना गरिदिनुहोस्, मलाई मेरो बुढीलाई निको पार्नुसँग मलाई थियो। त्यसले गर्दाखेरिमा भित्र मेरो बुढीको बिस्तारामा लगेँ। उहाँलाई चाहिँ नि मैले मर्कुस भाइ र उहाँको श्रीमती दुईजना आउनुभएको थियो, उहाँहरूले प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्ने बित्तिकै एउटा वचन, कुन वचन पढ्नुभयो त्यति बेला मलाई याद भएन, र एउटा वचन पढेर उहाँहरूले प्रार्थना गर्नु बित्तिकै मेरो श्रीमतीको एकदमै पेटमा दुखेको त्यो कोखा खाएर बसेको थियो त्यो, र त्यो एकैछिनमा उसको भुँडी बटारिनु थाल्यो, बटारिनु थालेर उल्टी हुनु थाल्यो। उल्टी गर्छु भने मैले बाल्टी लिएर उल्टी गराउँदाखेरिमा पहिलापल्टमा एकदमै हरियो न हरियो खाखारदेखि लिएर हरियो चाहिँ एक पावा जति करिब करिब उहाँले मेरो श्रीमतीले छाट्नुभयो। छाडेपछि अलिक मत्थर त्यति बेला एकैछिनमा 5-7 मिनटमै उहाँ सन्चो भइहाल्नुभयो। त्यस पछाडि त्यो भाइले, मर्कुस भन्ने भाइले अझै छ निस्केको छैन भनेर भन्नुभयो। र आज यहाँ मैले यहीँ बसौँ भन्दा मान्नु भएन, उहाँहरू धरान जाने काम छ, धरान जान्छौँ भनेर उहाँहरू लाग्नुभयो। फेरि अझै छ भनेर त्यस पछाडि एक महिना पछाडि, एक महिना कुछ दिन भएको थियो होला, मैले दिन चाहिँ गिन्ती गरिनँ, तर एक महिना पछाडि फेरि मानौँ एक महिना मानिल, एक महिना पछाडि फेरि दिउँसो बुढीले मलाई बिहान भनेको थियो, म आज भुँडी दुख्दैछ, म सक्दै छुइनँ, भात पकाएर खानुहोस् भनेर मलाई भन्नुभयो। ल हुन्छ भने कुखुरा सुँगुरहरू थियो, अन्त कुखुरा सुँगुर हेर्नु, भात कुखुरा पकाएर खानुहोस्, म खान्न भने बुढी अचकचिएर बसिराख्नु भएको थियो। त्यस्तै दिनको 2 बजी फेरि उहाँहरू त्यही दिनमा ठ्याक्कै आइपुग्नु भयो। परमेश्वरले उहाँले जुराइदिनु भयो, ल्याइदिनु भयो त्यो दिनमा पनि। र उहाँहरूले फेरि दोबारा प्रार्थना गर्दाखेरिमा चाहिँ एकदमै पहिला एक महिना अगाडि हरियो हरियो गएको थियो, त्यति एक महिना पछाडि प्रार्थना गर्दाखेरिमा जस्तो कि कालो अगर, कालो न कालो अगर फेरि एक पावा जति मेरो श्रीमतीले छाट्नुभयो। छाडेपछि मेरो श्रीमती निको भयो। त्यहाँदेखि अहिले सन्चो छ, अहिले केही पनि छैन, अहिले राम्रो भएको छ। यस कारणले मैले विश्वास गरेँ कि प्रभु यीशु भन्ने कुरा उहाँ धामी पनि होइन, परमेश्वरले यति सख्त छ काम गर्नु हुँदो रहेछ। र कि जस्तो कि जो पनि मान्छे बिगार परेको मान्छेहरू, प्यारालाइज भएको मान्छेहरू, जस्तो कि यो मिर्गी बिमारी भएको, ढल्ने बिमारीहरू मान्छेहरू, ज्वरो आउने, भूत परे, सबै किसिमका बिमारीहरू परमेश्वरले काम गर्नु हुँदो रहेछ, निको पार्नु हुँदो रहेछ भन्ने मलाई 100% मलाई विश्वास भएको छ। र सबै यो भिडियो सुन्ने दाजुभाइ दिदीबहिनीहरू, बाजे बराजुहरू, बाजेहरू बोजूहरूले सबै चाहिँ परमेश्वरमा आउनुहोस्, तपाईँहरू हामी परमेश्वर आउनुहोस् भन्नु म चाहन्छु। किनभने हामीले यो मर्त्यलोकमा, यो संसारमा हामीले पैदा भयौँ, हामीले परमेश्वर नचिनिकन नै हामीले यो जीवन बिताएर जाँदाखेरिमा यो हाम्रो आत्माले राम्रो ठाउँ पाओस् र भन्ने म चाहन्छु।
र मेरो अब छोटो गवाई म यहाँ नै समाप्त गर्न चाहन्छु।
हालेलुया।
जय मसीह।
उहाँलाई धेरै धेरै छ। उहाँले आज दिनुभएको गवाई यो साँचो गवाई हो। प्रार्थना गर्ने चाहिँ म मर्कुस थेरेन अनि मेरो श्रीमती सुसन्ना थेरेन, हामी दुईजना साथमा नै उहाँको घरमा आएका थियौँ। उहाँहरूलाई वास्तवमा उहाँलाई भेट गर्नको लागि पनि हामी आएको त थियौँ न। त्यहाँ एकजना हेमन्त, पास्टर हेमन्त भाइ हुनुहुन्थ्यो। उहाँलाई भेट गर्न आउँदाखेरि चाहिँ उहाँ धेरै आत्तिरहनु भएको थियो त्यो समयमा। अनि उहाँले जो गवाईमा भन्नुभयो नि त्यही कुरो हामीलाई भन्नुभएको साँचो हो। अनि जब उहाँले भन्नुभएपछि अब आत्तिरहनु भएको मान्छे हामीले देख्दाखेरि हामीलाई लाग्यो केही न केही उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको घरमा भएको छ भन्ने हामीलाई लागेर हामीले पनि यही भन्यौँ। किनभनेदेखि बिजुवा खोज्नु भएको को आधारमा चाहिँ अब बिजुवा होइन, किनभने हामी त बिजुवा होइन, तर हामी के भन्छ विश्वासी हौँ। र यदि विश्वास गर्नुहुन्छ भनेदेखि हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, चङ्गाइ हुनेछ, छुटकारा हुनेछ भनेर हामीले ग्यारेन्टी दिएको कारणले गर्दाखेरि उहाँ गुरुजीले भन्नुभयो लु ठिक छ, प्रार्थना गर्नुको लागि अनुमति छ। अनि उहाँले अनुमति दिनुभएको कारणले गर्दा हामी प्रार्थना गऱ्यौँ। अनि त्यही भएर चाहिँ उहाँहरू आजको दिन सित्तैमा अनन्त जीवन उहाँहरूले पाउनु भएको छ। अनि उहाँहरू आज बदलिनु भएको छ। अनि उहाँहरू आज येशू ख्रीष्टमा विश्वास गरिसक्नु भएको छ। अनि त्यति मात्र होइन, ब्याप्टिजम पनि लिइसक्नु भएको छ। अनि उहाँहरू आज पूर्ण रूपमा ख्रीष्टको भइसक्नु भएको छ। अनि म यही भन्न चाहन्छु गुरुजीलाई पनि, अब जुन ठाउँमा हजुरले सेवकाई गरिराख्नु भएको छ त्यो ठाउँमा प्रभु परमेश्वरलाई भेट गर्ने इच्छुकले तपाईँ सेवकाई गर्नुहोला। जहाँ तपाईँ जानुहुन्छ प्रभुसँग भेट गर्नुहोस्, प्रभुसँग बातचित गर्नुहोस्, प्रभुलाई बोकेर जानुहोस्, प्रभुलाई बोकेर ल्याउनुहोस्। किनभनेदेखि जो हामी विश्वासीहरूले जब विश्वास गरेर हामी जान्छौँ अनि प्रभु भोजको दिनमा हामी प्रभु येशूको रगतको यादगारको निम्ति हामी दाखरसहरू लिने गर्छौँ मेस टेबलको दौरानमा। अनि सँगसँगै हामी प्रभु येशूको शरीरलाई बोक्नको लागि हामी रोटी लिने गर्दछौँ। र त्यही भएर जब रोटी र शरीर हामीले लिन्छौँ भनेदेखि हामी विश्वासीले चाहिँ प्रभु येशूलाई हामीले बोकेका छौँ। र प्रभु येशूलाई बोकेको विश्वासीहरूले चाहिँ हामी प्रभु येशू जस्तै भएर हामी जिउँछौँ। अनि आज उहाँहरू प्रभु येशू जस्तै भएर जिउनु भएको छ। उहाँहरू जहाँ रहनुहुन्छ उहाँहरूको जीवनमा समृद्धि शान्तिको म घोषणा गर्दछु। परमप्रभु परमेश्वरले उहाँहरूलाई शान्ति र आनन्दमा राख्नुहुनेछ र उद्धार र मुक्तिमा राख्नुहुनेछ। अनि म के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो हेर्नुहुने मित्रहरूलाई अनि अगुवाईजनहरूलाई म यही भन्न चाहन्छु, देश विदेशमा जहाँ पनि तपाईँहरू हुनुहुन्छ यहाँ हाम्रो गुरुजीको लागि प्रार्थना गरिदिनु। हजुरको नाम भनिदिनुहोस् न, हजुरको नाम?
मेरो नाम चाहिँ भद्र प्रसाद राई हो। मेरो भद्र प्रसाद राई।
भद्रप्रसाद राई।
मेरो जन्मस्थल चाहिँ भोजपुर हो। भोजपुर जिल्ला, पहिला टेम्टे मयुङ गाउँपालिकामा मेरो जन्म भएको। अहिले चाहिँ म हाल भोजपुर नगरपालिका वडा नम्बर 3 गुप्तेश्वर दावा बलौटेमा मेरो घर छ। म उहाँ बस्छु।
हालेलुया।
हालेलुया।
उहाँको नाम चाहिँ भद्रप्रसाद राई है। त्यही भएर प्रिय मेरो विश्वासी भाइ बहिना, दाजु दिदीहरू, आमाहरू अनि अगुवाई मेरो सम्मानीय पास्टर बुबाहरू, पास्टर आमाहरू जति पनि हुनुहुन्छ, यो गवाई तपाईँले सुनिदिनु भएर उहाँको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, ताकि परमप्रभु परमेश्वरको छोराछोरीहरू हामी त्यो चर्चको यो चर्चको होइनौँ, हामी प्रभु येशूको चर्च भएको कारणले यो विश्वको विश्वासी परिवार, क्रिस्चियन परिवार हामी दाजुभाइहरू हौँ। अनि त्यही भएर चाहिँ हजुरहरूले उहाँको लागि एकदमै आत्मामा भएर प्रार्थना गरिदिनु होला। अनि उहाँको जीवनमा अझै एकदमै शान्तिमय जीवन व्यतीत उहाँले गर्दै जानुहुनेछ तपाईँको प्रार्थनाको माध्यमद्वारा। अनि स्वास्थ्य जीवन, आत्मिक स्वास्थ्य जीवन, शरीरको जीवनको साथसाथै उहाँले परमप्रभु परमेश्वरको महिमा गर्ने प्रतिज्ञा पनि गर्नुभएको छ। अनि त्यही भएर प्रार्थना गरिदिनु होला। अनि म यही भन्न चाहन्छु मेरो विश्वासी भाइ बहिनीहरू अनि विश्वासी आमा बाबाहरूलाई म यही भन्न चाहन्छु कि तपाईँ हामी सबै नै प्रभु येशूका हौँ। प्रभु येशूको रगतलाई बोकेर हिँड्ने, प्रभु येशूको शरीरलाई बोकेर हिँड्ने, त्यही भएर चाहिँ तपाईँ र हामी सबै आफ्नो परिवारका हौँ, एउटै परिवारका हौँ। हाम्रो बुबा त केवल प्रभु येशू मात्रै हुनुहुन्छ। त्यही भएर प्रिय मेरो विश्वासी साथीभाइहरू, पास्टर बुबा आमाहरूलाई म यही भन्न चाहन्छु, तपाईँ र हामीले मेरो चर्च तेरो चर्च, मेरो शिक्षा तेरो शिक्षा तपाईँ हामीले कहिले पनि नभनौँ। किनभने नि हामीले प्रभु परमेश्वरको मण्डलीलाई हामीले डोर्याउँदै लैजाउँ, उहाँहरूलाई बढाउँ, आत्मिक क्षेत्रमा उहाँहरूलाई बढाउँ। अनि परमप्रभु परमेश्वरको राज्यमा विस्तार, राज्यलाई हामीले विस्तार गर्नुको निम्ति तपाईँ हामी मात्र होइन, सबै विश्वासीहरू पवित्र आत्माले भरिएर, पवित्र आत्माको शक्तिलाई लिएर तपाईँ र हामी बढौँ। अनि तपाईँ र हामी बढेर चाहिँ परमप्रभु परमेश्वरको राज्य यो विश्वमा हामी ल्याउन सकौँ। किनभनेदेखि परमप्रभु परमेश्वरले तपाईँ र हाम्रो लागि कति माया गर्नुभएको छ। उहाँले एकलौटी पुत्र भएर पनि उहाँले तपाईँ र हाम्रो लागि के भन्छ, आफ्नो लागि राख्नु भएन, तपाईँ र हाम्रो लागि नै उहाँले दिइहाल्नु भएको छ। उहाँको अगापे प्रेमलाई हामीले जानेर बुझेर आज तपाईँ र हामी पनि उहाँ जस्तै अगापे प्रेममा बाँधिँदैछौँ। प्रिय मेरो जो अगुवाई बुबा आमाहरू हुनुहुन्छ, पास्टर बाबा आमाहरू हुनुहुन्छ, अनि विश्वासी आमा बुबाहरू हुनुहुन्छ, विश्वासी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँ हामी सबै एउटै विश्वासी हौँ है। त्यही भएर उहाँहरूको लागि घुँडा टेकेर प्रार्थना गरिदिनुहोस् अनि प्रार्थनामा उहाँलाई उचाल्नुहोस्, ताकि उहाँ जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँमा उहाँ सुख समृद्धि शान्ति र आनन्दमा उहाँले रहन पाएका हुन् अनि परमेश्वरलाई महिमा आदर प्रशंसा गर्न सकेका हुन्। हालेलुया। किनभने हामी परमप्रभु परमेश्वरको हौँ। ल जाँदा जाँदै तपाईँले देश विदेशका साथीहरूलाई, विश्वासीहरूलाई के भन्न चाहनुहुन्छ त गुरुजी, भनिदिनुहोस् न।
म यो देश विदेशमा बस्ने हाम्रो विश्वासी दाजुभाइहरूले पनि जति पनि मेरो यो गवाई सुन्नुभएकोमा तपाईँहरूलाई पनि यो गवाई तपाईँहरूले पनि अझै अरूलाई पनि तपाईँहरूले सुनाउने कोसिस गरिदिनुहोस् भन्ने म चाहन्छु। र देश विदेशमा बस्ने दाजुभाइहरू पनि परमेश्वरले तपाईँहरूलाई सन्चो कुशल मङ्गल राखोस् र तपाईँहरूको जिउमा जति पनि सुविधा सन्चो चङ्गाई गरोस् र तपाईँहरूले कमाएको जति पनि वैदेशी रोजगारमा जानुभएको छ, कोही सरकारी कार्यरतमा तपाईँहरू बस्नु भएको छ, आर्मी पुलिसतिर चाहिँ पनि तपाईँ जानुभएको छ भने, कोही वैदेशी रोजगारतिर तपाईँहरू जानुभएको छ भने तापनि तपाईँहरू परमेश्वरले तपाईँहरूलाई आशिष दिएर तपाईँहरूले सकुशल राखोस् भन्ने म चाहन्छु। दाजुभाइहरूले सबैलाई त्यो परमेश्वरलाई तपाईँहरूले जसले जसले तपाईँहरूले ग्रहण गर्नुभएको छ, परमेश्वरले चिन्नुभएको छ, परमेश्वरले तपाईँहरूले आशिष दिएर सकुशल तपाईँहरूले राखेको होस् भन्नु परमेश्वरलाई म बिन्ती प्रार्थना गर्दछु। जति पनि संसारमा छ आजसम्म परमेश्वरले चिन्नु भएको छैन, उहाँहरूले पनि परमेश्वरले चिन्ने होस् भनिकन म यो बिन्ती गर्दछु।
हालेलुया। ल त गुरुजी, तपाईँलाई जय मसीह छ।
जय मसीह।
अनि तपाईँलाई यो घडी धेरै धेरै धन्यवाद दिन्छु है। आज तपाईँको गवाईहरू सुनेर सारा जगत बदलिएको होस् है गुरुजी।
हजुर हजुर, जय मसीह।
जय मसीह।